युवाहरूको देश हो, यो युवाले नै बनाउनु पर्छ। त्यसैले युवासँग सृजनाको मुहान छ। साहसिला पनि युवा नै हुन्छन्। त्यसैले युवा सहभागितालाई विश्वले निकै महत्त्व दिएको पाइन्छ। हामी पनि हाम्रा युवालाई विश्वमञ्चका प्रतिनिधि प्राविधिक, आर्थिक, राजनीतिक, पर्यावरणीय तथा सांस्कृतिक क्षेत्रमा नेतृत्वदायी पङ्क्तिमा पुगेको देख्न चाहन्छौँ। यसका लागि युवाको सर्वाङ्गीण विकासको लागि अनुकूल वातावरण निर्माण गरी नीति निर्माणदेखि कार्यान्वयन तहसम्म संलग्न गराउने उद्देश्यले विक्रम सम्वत यो 2072 सालमा राष्ट्रिय युवा परिषद स्थापना भएको छ। समृद्ध राष्ट्र निर्माणका लागि स्वस्थ, कर्मठ र उद्यमी युवा भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै परिषदद्वारा नवप्रवर्तन, रोजगारी, उद्यमशीलता, सिप विकास र नेतृत्व विकास जस्ता युवा केन्द्रित कार्यक्रमहरू सञ्चालन हुँदै आएको जानकारी पाउँदा खुसी लागेको छ। विश्वमा बढ्दै गएको यो पर्यावरणीय तथा वातावरणीय समस्या, राजनीतिक ध्रुवीकरण, अन्तर्राष्ट्रिय सम्बन्ध, आणविक हातहतियारको प्रयोग लगायतका सवालहरूमा युवा वर्गलाई समेत सचेत गराउनुको साथै समस्या समाधानको लागि युवा बीच छलफल, अन्तर्क्रिया र सामूहिक उत्तरदायित्वको साझा धारणा निर्माण गर्न यो कार्यक्रम महत्त्वपूर्ण हुनेछ भन्ने मैले विश्वास लिएको छु।
मुलुकको सर्वाङ्गीण विकासमा युवा वर्गको भूमिका सदैव महत्त्वपूर्ण र निर्णायक रहिआएको छ। अहिले नेपालको कुल जनसङ्ख्याको 16देखि 40 वर्ष उमेर समूहका युवाहरूको अनुपातमा 42% भन्दा बढी रहेको छ। यो ऊर्जाशील समूहलाई सकारात्मक भावनाका साथ राष्ट्र निर्माणमा लाग्न प्रेरणा दिँदै प्रोत्साहन गर्न दायित्व हामी सबैको हो। त्यसैले युवा वर्गका आकांक्षा र अपेक्षा पूरा गर्न सही हुने गरी युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत 2072 सालमा राष्ट्रिय युवा परिषदको स्थापना भएको हो। राष्ट्रिय युवा परिषदले 16 वर्षदेखि 24 उमेर समूहका युवाहरूको नेतृत्व विकासमा जोड दिँदै आएको छ।
दिगो विकास लक्ष्य, कूटनीति, जलवायु परिवर्तन, मानव अधिकार लगायतका साझा र समसामयिक अन्तर्राष्ट्रिय सवालहरूमा युवाहरूलाई प्रशिक्षित गराउने उद्देश्यसहित आज हामी नमुना संयुक्त राष्ट्रसङ्घीय अभ्यास 2025 National Youth Council Model United Nations 2025 गरिरहेका छौँ। सर्वप्रथम त विभिन्न चरणको छनौट प्रक्रियाबाट छानिएर यस कार्यक्रममा सहभागी हुने अवसर प्राप्त गर्नुभएका 16देखि 24 वर्ष उमेर समूहका युवाहरू, उत्साही युवाहरूलाई हार्दिक बधाई दिन चाहन्छु। यो आवेदन गरेर सहभागी हुन नसक्नुभएका युवालाई नेपाल सरकारका अन्य विविध कार्यक्रम र गतिविधिहरूमा जोडिनेको लागि अपिल पनि गर्न चाहिँ चाहन्छु। यस कार्यक्रममा सहभागी हुने अवसर पाउनुभएका युवाहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा नेतृत्वदायी र प्रतिस्पर्धी भूमिकामा अब्बल हुनुहुनेछ भन्ने विश्वास लिएका छौँ। युवाहरूको देश हो, यो युवाले नै बनाउनुपर्छ, त्यसैले युवासँग सृजनाको मुहान छ । साहसिला पनि युवा नै हुन्छन् त्यसैले युवा सहभागितालाई विश्वले निकै महत्त्व दिएको पाइन्छ । हामी पनि हाम्रा युवालाई विश्वमञ्चका प्रतिनिधि प्राविधिक, आर्थिक, राजनीतिक, पर्यावरणीय तथा सांस्कृतिक क्षेत्रमा नेतृत्वदायी पङ्क्तिमा पुगेको देख्न चाहन्छौँ । यसका लागि युवाको सर्वाङ्गीण विकासको लागि अनुकूल वातावरण निर्माण गरी नीति निर्माणदेखि कार्यान्वयन तहसम्म संलग्न गराउने उद्देश्यले विक्रम सम्वत यो 2072 सालमा राष्ट्रिय युवा परिषद स्थापना भएको छ । समृद्ध राष्ट्र निर्माणका लागि स्वस्थ, कर्मठ र उद्यमी युवा भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै परिषदद्वारा नवप्रवर्तन, रोजगारी, उद्यमशीलता, सिप विकास र नेतृत्व विकास जस्ता युवा केन्द्रित कार्यक्रमहरू सञ्चालन हुँदै आएको जानकारी पाउँदा खुसी लागेको छ । विश्वमा बढ्दै गएको यो पर्यावरणीय तथा वातावरणीय समस्या, राजनीतिक ध्रुवीकरण, अन्तर्राष्ट्रिय सम्बन्ध, आणविक हातहतियारको प्रयोग लगायतका सवालहरूमा युवा वर्गलाई समेत सचेत गराउनुको साथै समस्या समाधानको लागि युवा बीच छलफल, अन्तर्क्रिया र सामूहिक उत्तरदायित्वको साझा धारणा निर्माण गर्न यो कार्यक्रम महत्त्वपूर्ण हुनेछ भन्ने मैले विश्वास लिएको छु । यसको साथै विश्व भाइचारा, एकता, शान्ति, सामाजिक न्याय र समग्र विकासप्रति युवा वर्गको धारणा थप स्पष्ट हुनेछ । आज हामी दिगो विकास लक्ष्यको प्रगति तथा प्राप्तिको लागि डिजिटल प्रविधिमा युवाको पहुँच हुनै पर्ने बाध्यकारी अवस्थामा रहेका छौँ । आजको विश्व परिवेशमा डिजिटल रूपान्तरणले हाम्रो समाज र दैनिक जीवनलाई द्रुत गतिमा परिवर्तन गरिरहेको छ । दिगो विकास लक्ष्य प्राप्ति लागि भएका प्रयासहरूमा डिजिटल रूपान्तरणको महत्त्वलाई विश्वकै प्राविधिक, जनसाङ्ख्यिक र जलवायु परिवर्तनका अवस्थालाई समेत आत्मसात गर्दै अगाडि बढ्न हामी एकजुट हुनुपर्नेछ र यस्तो महत्त्वपूर्ण क्षेत्रलाई हाँक्ने भनेको युवा नै हो । नेपाल सरकारको तर्फबाट गर्नुपर्ने र गर्न सकिने कामहरूको लागि हामी तपाईँ युवाहरूबाट अपेक्षा र सुझाव चाहन्छौँ । हामी लोकतान्त्रिक गणतन्त्रात्मक नेपालका नागरिक हौँ । हामी सबै मिलेर यो चाहिँ गणतन्त्रात्मक राज्य व्यवस्थालाई सुदृढ गर्दै पारदर्शी प्रशासनको लागि आवश्यक प्राविधिक ज्ञान, सिप र दक्षतालाई अङ्गीकार गर्न तयार छौँ । सकारात्मक र सक्षम युवा नै समाज रूपान्तरणका नायक बन्न सक्छन् । वर्तमान अवस्थामा हिमालको काखमा अवस्थित हाम्रा सुन्दर भूमि आन्तरिक र बाहिर बसाइको अस्वाभाविक प्रवृत्तिले रित्तिँदो अवस्थामा रहेको छ । इतिहासमा आज सबैभन्दा धेरै नेपाली भूमिले तपाईँ युवाको साथ खोजिरहेको छ । सुन्दर र शान्त यो भूमिले खोजेको साथलाई यहाँहरूले पक्कै छानेर हिँड्नुहुने छैन भन्ने विश्वास रहेको छ । राष्ट्रिय युवा परिषद र युवा तथा खेलकुद मन्त्रालय मातहतका निकायहरूले सञ्चालनमा ल्याएको युवा केन्द्रित गतिविधिहरूमा तपाईहरूको सहभागी हुनुपर्छ । सृजना र साहसको स्रोत मानिने युवा वर्ग राज्यको आवश्यकता पहिचान गरी योगदान पुर्याउन तत्पर रहनु हुनेछ भन्ने विश्वास छ । मोबाइल उपकरण डिजिटल प्लेटफर्म र आर्टिफिसियल इन्टेलिजेन्समा भएका तीव्र विकास युवा वर्गको सृजना र लगाव मार्फत सम्भव भएको हो। यसले पारेको आर्थिक, सामाजिक र वातावरणीय आयामहरूमा गहिरो प्रभावलाई तपाईँ युवाहरू सहजै आत्मसात गर्न सक्नुहुन्छ र विकल्पको खोजी पनि गर्न पनि सक्नुहुन्छ। अत युगको नायक युवा नै हो, तपाईहरू नै हो भन्ने हाम्रो बुझाइ छ। पछिल्लो जनगणना अनुसार नेपालमा हाल 16 देखि 40 वर्ष उमेर समूहका जनसङ्ख्या यो 42.56% रहेको छ। यो हाम्रो लागि जनसाङ्ख्यिक लाभको समय पनि हो। युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय युवा परिषदको यो अवसरको प्रयोग गर्न युवाको आवाज र ऐक्यबद्धतालाई अझ बुलन्द बनाउन महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने हामी दृढ रहेका छौँ। आजसम्म गर्दै आएको निरन्तरताको प्रयासको लागि राष्ट्रिय युवा परिषदको सैन्य टिमलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। युवा तथा खेलकुद मन्त्रालयले नीतिगत रूपमा लिँदै आएको नेतृत्वदायी र समन्वयकारी भूमिकामा परिषदले सञ्चालनमा ल्याएका युवा उद्यमशीलता, स्वयंसेवक विकास तथा परिचालन, युवा विज्ञान तथा नवप्रवर्तनात्मक सिप र दक्षताका कार्यक्रम गतिविधिहरूको थप सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। युवालाई नेतृत्व विकास, उद्यमशीलता, स्टार्टअप मार्फत जीविकोपार्जनसँग जोड्न र जनकल्याणकारी यो कार्यमा संलग्न गराउन हामी कटिबद्ध छौँ भन्ने स्पष्ट पार्दै यस 4 दिवसीय नमुना संयुक्त राष्ट्र अभ्यास कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। जय युवा, जय नेपाल।
आज हामी राष्ट्रिय युवा परिषदको आयोजनामा नमुना संयुक्त राष्ट्रसंघीय अभ्यास 2025 गरिरहेका छौँ। मुलुकको सर्वाङ्गीण विकासमा युवा वर्गको भूमिका सदैव महत्त्वपूर्ण र निर्णायक रहिआएको छ। अहिले नेपालको कुल जनसङ्ख्याको 16 देखि 40 वर्ष उमेर समूहका युवाहरूको अनुपातमा 42% भन्दा बढी रहेको छ। यो ऊर्जाशील समूहलाई सकारात्मक भावनाका साथ राष्ट्र निर्माणमा लाग्न प्रेरणा दिँदै प्रोत्साहन गर्न दायित्व हामी सबैको हो। त्यसैले युवा वर्गका आकांक्षा र अपेक्षा पूरा गर्न सहयोगी हुने गरी युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत 2072 सालमा राष्ट्रिय युवा परिषदको स्थापना भएको हो। राष्ट्रिय युवा परिषदले 16 वर्षदेखि 24 उमेर समूहका युवाहरूको नेतृत्व विकासमा जोड दिँदै आएको छ। नीति निर्माणमा युवाको अर्थपूर्ण सहभागिताका लागि क्षमता विकास र अवसर प्रदान गर्दै आएको छ। यसका साथै उद्यम र उद्यमशीलताका लागि अवसर सिर्जना गर्ने कार्यक्रमहरू गर्दै आएको छ। यो नमुना संयुक्त राष्ट्रसंघीय अभ्यास यस्तै क्षमता विकासका कार्यक्रममध्येको महत्त्वपूर्ण एक हो। यस कार्यक्रममा सहभागी हुन अवसर प्राप्त गर्नुभएका 16 वर्षदेखि 24 वर्ष उमेरका समूहका युवाहरूलाई हार्दिक बधाई दिन चाहन्छु। यस कार्यक्रममा सहभागी हुने अवसर पाउनुभएका युवाहरू राष्ट्र अन्तर्राष्ट्रिय रूपमा नेतृत्व र प्रतिस्पर्धी भूमिकामा अब्बल हुनुहुनेछ भन्ने विश्वास लिएका छौँ। यस कार्यक्रमले विश्वकोमा बढ्दै गएका जलवायु परिवर्तन, पर्यावरणीय तथा वातावरणीय समस्या, राजनीतिक ध्रुवीकरण, अन्तर्राष्ट्रिय सम्बन्ध, आणविक हात हतियारको प्रयोग जस्ता विषयहरूमा युवा वर्गलाई सचेत गराउँछ। यसका साथै यी समस्याहरूको समाधानका लागि युवाबीच गहन छलफल, अन्तर्क्रिया, सामूहिक उत्तरदायित्वको साझा धारणा निर्माण गर्न लगाउँछ। विश्व भाइचारा, एकता, शान्ति, सामाजिक न्याय र समग्र विकासप्रति युवा वर्गको धारणा थप प्रष्ट बनाउन मद्दत गर्नेछ। यसकारण पनि यो कार्यक्रम महत्त्वपूर्ण र उपयोगी रहनेछ भन्ने मैले विश्वास लिएको छु। युवाहरूको देश हो यो, युवा नै बनाउँछ। युवा मस्तिष्क र सोचमा सृजनाको मुहान हुन्छ। उस्तै कामलाई फरक तरिकाबाट सम्पादन गर्न जागर हुन्छ। त्यसैले युवा वर्गको सहभागितालाई हामी महत्त्व दिएका छौँ। युवामा जोस र होस दुवै हुनुपर्छ। कानुन, विधि र पद्धतिप्रति सचेत रही त्यसअनुसार व्यवहार गर्न बानीको विकासले युवा वर्तमानको अपेक्षा पूरा गर्न सक्छ। यसैका लागि नेतृत्व विकास गर्न यो एक व्यवस्थित अभ्यास र अवसर दुवै हो। यस अवसरमा सबैलाई आफ्नो आफ्नो कार्यक्षेत्र र जिम्मेदारीलाई कुशलतापूर्वक वहन गर्न शुभकामना व्यक्त गर्दछु। यसले तपाई युवाहरूलाई विश्वमञ्च राजनैतिक, आर्थिक, कूटनीतिक र पर्यावरणीय क्षेत्रका साथै सांस्कृतिक संस्थाका लागि पनि सचेतना र सही मार्ग अपनाउन मद्दत गर्ने विश्वास लिएका छौँ। राष्ट्रिय युवा परिषद र युवा तथा खेलकुद मन्त्रालयका मातहतमा निकायहरूले सञ्चालनमा ल्याएका युवा केन्द्रीय गतिविधिहरूमा तपाईहरूको सकेसम्म धेरै सहभागी हुनुपर्छ। यहाँहरूले आफूले नेतृत्व विकास गर्दै आत्मसम्मान, उद्यमशीलता, स्वआर्जन र स्टार्टअप मार्फत असल र सफल नागरिकको भूमिका आफूलाई उभ्याउन सक्नुपर्छ भन्ने मेरो धारणा रहेको छ। यस समारोहका प्रमुख अतिथि ग्रहण गरी हामीलाई हौसला प्रदान गरिदिनुभएका माननीय उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाश मानज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। यस कार्यक्रमको भव्य उद्घाटनसँगै 4 दिन नमुना संयुक्त राष्ट्रसङ्घीय अभ्यास कार्यक्रमको व्यवस्थापनमा संलग्न युवा परिषदका परिवार र ग्लोबल हेल्थ फाउन्डेसन लगायत सहयोगी सबैलाई धन्यवाद दिन चाहन्छु। साथै यो 4 दिने नमुना राष्ट्रिय अभ्यास कार्यक्रमको पूर्ण सफलताको कामना व्यक्त गर्दै औपचारिक रूपमा यही कार्यक्रम यही समापन गरेको घोषणा गर्छु। धन्यवाद। जय युवा, जय नेपाल।